भागबाट यसरी घुमाउँछ, जहाँ यो कडा भाग छ यो कडा भागलाई छलेर मासुको भाग मात्रै प्रयोग गर्ने हो।
धीरे धीरे से
अब यसलाई यसरी काटिसकेपछि अनि हामीले जतापट्टि आफूलाई सजिलो पर्छ, कसैले यसरी उल्टो नै चलाउँछन् हात मिल्नेले, तर हामीले प्रयोग गर्दा चक्कु यसरी यहाँ चाहिँ जम्मा 1 सेन्टिमिटर मात्रै, अलिकति 1 सेन्टिमिटरभित्र पसाउने। त्यसपछि यहाँसम्म लिएर जुन यो भाग छ यो यसको भागसम्म चाहिँ हामीले यो भाग थोरै कटाएर 1-1.5 सेन्टिमिटर कटाएर अनि त्यसपछि यसलाई चक्कु पुरै छिराउन सकिन्छ। यसलाई यहाँसम्म ल्याउने। अनि त्यसपछि यो चक्कु मैले भने अहिले सागर सरले भन्नुभयो एकदम राम्रो चक्कु होइन, यो हामीले बनाएको चक्कु हो। यसलाई चाहिँ स्वाट्ट यसरी बगाउन सक्नु पर्यो। र यो हाम्रो चाहिँ त्यस्तो चक्कु नभएको हुनाले यसलाई यस्तो अलिकति रगटेर यसरी बगाउँछु क्या, मैले चाहिँ यसरी बगाउँछु होइन सर। यो किनभने एकदम स्पेसल स्लाइसर होइन।
फिलेटिंग फिलेटिंग बाद में बताएंगे, अभी खून बहाने और इसको
हुन्छ। अनि यो चाहिँ अब हामीले यो चाहिँ कस्तो छ भने यो रगत चाहिँ यो पानीको कारण मैले अघि नै भने, यो पानी राख्दाखेरि दुईवटा फाइदा अघि नै भनिसकेको छु। दुईवटा फाइदा कस्तो भने पानीले सँगसँगै यहाँको खुन बग्दै जान्छ, सफा हुँदै जान्छ। यो पानी हाम्रो यहाँबाट गइरहनु पर्यो, ब्लिडिङ चाहिँ सफा हुनु पर्यो।
ब्लीडिंग ब्लीडिंग ब्लिडिंग।
र त्यसपछि अर्को कुरो बोसोले जुन हामीलाई फिलेट गर्न जति असुविधा हुन्छ नि, यो पानीको कारणले गर्दा एकदमै सजिलो हुन्छ हामीलाई काम गर्नको लागि। र यो फिलेट काट्नलाई धेरै राम्रो काम गर्छ यसरी काट्ने।